नमस्कार जय सबलाई। र अचानक धेरै दिन बाद लाइभ आए, तै पनि तपाईहरुलाई जानकारी नदिकन लाइभ चाहिँ किन आए भन्दाखेरि आज दुईटा कुरा चाहिँ मैले कालेबुङमा देखेँ र जतिको एउटा के भन्नु यो संकुचित विचार हाबी हुँदैछ हाम्रो गोर्खे राजनीतिमा। अनि यसमा अलिकति अजय एडवर्ड्सज्यूको चाहिँ त्यही संकुचित विचार चाहिँ हाबी भएर उहाँ पनि अलिकति चिन्तित भएर चाहिँ बयान दिएको जस्तो लाग्यो। यो चाहिँ खालि यति बुझ्नुहोस्, यो चुनावको बेलामा कुनै पार्टीको फेभर होइन, यो पार्टीको फेभरमा मैले भिडियो बनाएको होइन, यति नै हो। हाम्रो जुन चाहिँ विचारधारा सोच छ नि, यो साँगुरिँदै जाँदैछ। यसलाई चाहिँ अलिकति ठुलो रूपमा, बृहत रूपमा हेर्नुपर्छ भनेर चाहिँ अलिकति मैले अजय एडवर्ड्सज्यूको चाहिँ उदाहरण दिएको। किनभने हामी जहिले पनि भन्छौँ भारतभरि छरेर बसेको गोर्खाहरूको लागि हाम्रो अलग राज्यको माग भन्छौँ। हामी भारतभरि छरेर बसेको गोर्खाहरूको लागि चाहिँ यो दार्जिलिङ पहाड तराई डुवर्सलाई चाहिँ एउटा किपटको रूपमा मानेर चाहिँ हामी आन्दोलन गर्दैछौँ। तर हालैमा टिकट वितरणमा चाहिँ जतिको विवाद सृष्टि भयो त्यहाँदेखि चाहिँ राजनीति अलिकति यो फुटाफुट गर्ने क्या राजनीति चाहिँ यहाँनिर हाबी भएको जस्तो लाग्यो। हाम्रो कालेबुङको चोचो सोनाम याखाज्यू बम्किँदै दार्जिलिङकोहरू चाहिँ कालेबुङको बाउ हुनु नखोज्नु भनेर चाहिँ बयानबाजी दियो। यो कुराले अलिकति अजय एडवर्ड्सज्यूलाई अलिकति छुयो होला। उहाँले आएर आज 2-3 खेप रिपिटेड भन्नुभयो क्या कि हामी दार्जिलिङबाट यहाँ थोप्नु आएको होइन, हामी राज गर्नु आएको होइन भनेर उहाँले स्पष्टीकरण दिनु पर्दै थियो। अलिकति चिन्ताजनक कुरा हो। किन आज यहाँ हेर्नुहोस्, आज हामीले कालेबुङ, दार्जिलिङ, खरसाङ, मिरिक, सिलगढी भन्नु पर्दैन नि। हामी के भनेर बारम्बार सम्बोधन गर्छौँ? पहाड, तराई, डुवर्स। अनि आजको दिनमा तँ दार्जिलिङको, तँ कालिम्पोङको भन्नु थाल्यो भने त यो सङ्कुचित विचारधारा चाहिँ हाबी हुन्छ अनि समष्टि समष्टिमा पनि छुट्टिन थाल्छ। तँ त्यो समष्टिको उता जाइ, तँ त्यो समष्टिको भन्नु थाल्छ, समष्टिदेखि वार्डमा पनि हाबी हुन थाल्छ। गर्दाखेरि चाहिँ हाम्रो विचारधारा एकदम सङ्कुचित सुकुटिँदै आउँछ नि। तर त्यहीँनिर फेरि सिक्किमबाट चाहिँ एकदम सिक्किमको मान्छे त खुल्लम खुल्ला यहाँ आएर त राजनीति त गर्दैछ, त्यसमा त हामीलाई केही आपत्ति छैन, हो किन भन्नुहोस् त? आज सिक्किमबाट त्यही पनि गोले साहेब अनि राजु विष्टज्यूको दिशानिर्देशमा सिक्किमको बीजेपी यहाँ आयो। अब यहाँको चुनावी रणनीतिमा चाहिँ उनीहरूको हस्तक्षेप भएर भाजपालाई कसरी जिताउनु पर्ने, कस्तो चलखेल खेल्नु पर्ने भनेर सिक्किम यहाँ आयो त।
भरत दुलाल, भारतीय जनता पार्टी सिक्किम प्रदेशको स्टेट भाइस प्रेसिडेन्ट। अहिले म दार्जिलिङका माननीय सांसद श्रीमान राजु विष्टज्यूको दिशानिर्देशअनुसार म अहिले जुन कालिम्पोङ अथवा पश्चिम बङ्गालमा जुन चाहिँ विधानसभा चुनाव हुन गइरहेछ, यही चुनाव लिएर अहिले म कालिम्पोङ निर्वाचन क्षेत्रको विभिन्न गाउँठाउँमा जाने गर्दैछु।
कसैलाई आपत्ति छैन यसमा। अनि हामी चाहिँ यी पहाडवासी ठाउँ छुट्याउनु थाल्यो, सीमाङ्कन छुट्याउनु थाल्यो। त्यस्तो हो भने हामी किन भारतभरि छरेर बसेको गोर्खाहरूको अभिभावक भन्ने होइन र? र अर्को कुरो मैले बारम्बार, अब यसमा तपाईँहरूले भन्छ होला भाजपा त राष्ट्रिय पार्टी हो नि त हो, जहाँ पनि जानु पाउँछ नि त भनेर भन्नुहुन्छ होला। हो, राष्ट्रिय पार्टी त हो नि त, तर हाम्रो राजनीति, सिक्किमको राजनीति माइना राख्दैन भाजपालाई। मैले भन्नु खोजेको चाहिँ के हो भने म बारम्बार भन्दैछु, सिक्किमको मुख्यमन्त्रीज्यू जति खेप पनि पहाड आउनु हुँदैछ, सिक्किमको राजनीतिमा आउँदो दिनमा धमिलिन्छ है भनेर त भनेकै हो नि त। 2 दिन अगाडि मात्र फेरि पनि दार्जिलिङ मन्दिरमा सिक्किमको मुख्यमन्त्रीज्यूले भ्रमण गर्नुभयो। तर पूजा आजा साथ साथ यसपालि त राजनीति पनि भित्राइदिनु भयो नि त पहाडमा। सिक्किमको भाजपाईहरू पहाड पसे नि। भन्नुको मतलब म त अब आपत्ति जनाउँदिनँ यो विषयमा, किनभने अस्तिको वर्षसम्म हाम्रो यहाँको सङ्घ संस्थाहरूले सिक्किमलाई जोडेर राजनैतिक बयानबाजी दिँदा, राजनैतिक कार्यक्रम गर्नु खोज्दाखेरि लाइफ टाइमको केस हालिदिएको छ है। तर अब जब सिक्किमको भाजपाईहरू चाहिँ हाम्रो पहाडमा भित्रेर चुनावी गणितमा उनीहरूको इन्टरफिरेन्स देखाउनु खोज्छ भने त यो त हाम्रो लागि राम्रो कुरा हो। हाम्रो लागि आउँदो दिनमा सिक्किमको राजनीतिमा हाम्रो लागि त बाटो खोलिदिएको हो। म त धन्यवाद दिन्छु। त्यसै कारण मैले अघि सोनाम चोचो अनि अजय एडवर्ड्सज्यूको चाहिँ उदाहरण दिएको नि, दार्जिलिङ कालेबुङ भन्नु हुँदैन। हाम्रो अब राजनैतिक सीमा क्षेत्र चाहिँ सिक्किमको भाजपाले ठुलो बनाइदिएको छ। आउँदो दिनमा हामी आरामले सिक्किमको चुनावमा त हामी इन्टरफियर गर्नु पायौँ नि त, हो कि न भन्नुहोस् त। त्यसै कारण आज अचानक यो लाइभ आएर चाहिँ जुन चाहिँ मैले कालेबुङमा दुईटा घटना देखेँ, एउटा अजय एडवर्ड्सज्यूको बयान, एउटा सिक्किम भाजपाको यहाँको प्रेस रिलिज, यहाँबाट यति नै भन्नु खोजेको, तपाईँहरूलाई जानकारी गराउनु खोजेको। फिलहालको राजनीतिमा, फिलहालको चुनावमा मेरो सहभागी छैन, तर यहाँदेखि पनि सङ्कुचित विचारधारा हामी कसैले राख्नु हुँदैन। हामी फुटेर होइन, हामी जुटेर ठुलो सोच राख्नुपर्छ भनेर नै सिक्किम अनि आइजिजिएफको चाहिँ उदाहरण दिएर चाहिँ तपाईँहरू अगाडि एउटा सानो भिडियो जारी गरिदिएको, ताकि आउँदो दिनमा अब हाम्रो सिक्किमतर्फ पनि बाटो खोलियो। यो चाहिँ सिक्किमको भाजपाको कारण हो, गोले साहेबको कमजोरीको कारणले हो भनेर चाहिँ तपाईँहरूलाई जनाउन खोजेको। धन्यवाद।